यो हो प्रस्तुति प्राइभेट प्रहरी चौकी। तालीको साथमा स्वागत गरौँ सुरेन्द्र केसी मुलासाग र शिवशङ्कर रिजाल जोगिन्दरलाई।
आहा, मलाई त दुश्मन हेरेको हेरे होइन यार, दुश्मनले त सरापै दिए जस्तो भयो, कसरी लडे यार। हेल्प मी हजुर, हेल्प मी।
यो प्रहरी चौकी अगाडि उभिएर हेल्प मी हेल्प मी भन्ने को?
म क्या हजुर, म
ए घिउ भएर राख्ने म चाहिँदैन, आफ्नो बाटो लागे हुन्छ।
ए मह र घिउ बेच्ने मान्छे होइन यार, म त लडे के हजुर, म लडे हजुर, म लडे, हेल्प गर्नु न हजुर।
को हो? अच्छा उठ्नुहोस् उठ्नुहोस्।
आइ जय रामजी के हजुर।
लौ न नि, डाक्टर साहब जस्तो छ, स्वास्थ्य मन्त्रालय त यहाँ आएर गर्लमै ढलेछ नि त।
स्वास्थ्य मन्त्रालय गर्लमै ढलो भन्नुहुन्थ्यो, ल गृह मन्त्रालय त आदि नाङ्गे भएको देख्छु त म त। तपाईँको श्रीमती के गर्नुहुन्छ?
प्रहरी नै हो।
है प्रहरी भएर प्रहरी नै बिहे गर्नु भएको?
अब प्रहरी भएर प्रहरी बिहा गरे, अब बाहिरी बिहा गर्नु भने त सबैले आँखा लाउँछन्, स्वास्नी राम्री छे, प्रहरी बिहा गरेपछि कसैले आँखा लाउँदैनन् भनेर प्रहरी नै बिहा गरेँ मैले। त्यसमाथि एउटा समस्या, घरमा 4 वर्षको छोरो छ, औँला चुस्या चुसै गर्छ भने डाक्टर साहब लौ न केही छ उपाय त्यसको औँला चुस्ने बानी हटाउने?
हजुर। 4 वर्षको छोरोको अम्लो चुस्ने बानी छ, त्यसको लागि एउटै उपाय छ, औषधिले काम दिँदैन हजुर।
के छ? के गर्नुपर्छ?
त्यो 4 वर्षको बच्चालाई खुकुलोसँगले कट्टु सिलाइदिनुहोस्, अनि त्यसले कट्टु समाउन थालेपछि अम्लो चुस्ने बानी हट्छ हजुर।
ए
अच्छा ल परिचय गरौँ, हजुरको घर कहाँ हो हजुर?
मेरो घर दैलेख
आहा, कति राम्रो जिल्ला दैलेख। ए साँच्चै दैलेखमा त अहिले यो ग्यास खानी निस्क्यो रे होइन, ग्यास खानी।
हो। हाम्रो देश सुन्दर छ, यो देशमा ग्यास खाने, फलाम खाने, चुन खाने, हिरा खाने, तर नेता जति सबै गु खाने, के गर्नु? अनि डाक्टर साहब तपाईँ घर कहाँ?
हजुर मेरो यी लेले लेले लेले।
लेले? लेले पनि त साह्रै सुन्दर ठाउँ हो नि।
हाम्रो देश त्यसै राम्रो त्यसै सुन्दर, त्यसमाथि अझ सुन्दर लेले। तर के गर्नु, जनता जति सबै पार्टी र नेताको झोले, अनि सिक्दैन।
हो।
अनि हजुरको नाम हजुर?
मेरो नाम मुला साग असै।
मुलाको साग असाई। त्यही भएर नेपाल प्रहरी सङ्गठन बिग्रिनु कारणै यही रहेछ। हेर्नुहोस्, मुलाको साग असाई, रायोको साग डिएसपी, तोरीको साग डिआइजी, लत्रेको साग एआइजी। यो सागै सागको सङ्गठन भएर हो कि क्या हो, नेपालको कानुन पनि लत्रक लुत्रुक्क भएको।
अनि तपाईँको परिचय चाहिँ?
मेरो चाहिँ हजुर डाक्टर जोगिन्दर एमएस।
एमएस कहाँ पढ्नु भयो?
एमएस मैले इन्डियाको जवाहरलाल भारु विश्वविद्यालयबाट डाक्टरी गरेको।
भारू होइनन्, जवाहरलाल नेहरू होला क्या।
हत्तेरिका, नेपालमा भए पो नेहरू, भारतमा भए त भारू भएन। कुरा गर्नुहुन्छ।
अनि डाक्टर साहब यो एमबिबिएस त थाहा थियो, एमएसको अर्थ के?
एमएस भनेको महिला स्पेसलिस्ट डाक्टर, डाक्टर भोला रिजाल जस्तै। ए मेरो फोन आयो, फोन फोन फोन
ए फोन होइन, तपाईँको कान बज्या होला, कहाँ आएछ फोन? खै
साइलेन्टमा छ, साइलेन्टमा छ क्या हजुर?
ल्यान्डलाइन फोन साइलेन्टमा राख्न मिल्छ?
ल ल्यान्डलाइन फोन साइलेन्टमा राख्न मिल्छ त भन्नुहुन्छ, किन मिल्दैन? नेपालमा पावर र पैसा छ भने कानुनलाई त साइलेन्टमा राख्न मिल्छ, अनि यो ल्यान्डलाइन फोन साइलेन्टमा राख्न मिल्दैन? कुरा गर्नुहुन्छ हजुर। पहिला फोन उठाउनु दिनुहोस्। हेलो, नमस्कार नमस्कार। बुझेँ, मैले नै तपाईँको उपचार गरेको हो त। मैले उपचार गरेर दबाई लेखिदिएको, दिनको 500को दबाई खाँदा पनि फाइदा भएन रे। त्यसो भए आजबाट यसो गर्नुहोस्, 500को ठाउँमा 300को दबाई खानुहोस्, 200 रुपियाँ फाइदा हुन्छ तपाईँलाई। के भन्ने के हे, हाम्रो क्लिनिकमा आउनुहोस् न हजुर, ओपिडीको टिकट काटेर आउनुहोस्, तपाईँलाई सबै फोनबाट जानकारी दिने। के हुन्छ रे? चिया खाँदा आँखा घोच्यो रे। ए त्यसो भए यसो गर्नुहोस्, अबदेखि चिया खाँदा त्यो गिलासमा चिनी घोलेको चम्चा निकालेर खानुहोस्, कहिले पनि आँखा घोच्दै घोच्दैन। ल ल ल, मेरो क्लिनिक कहाँ छ? मेरो क्लिनिक छ इलेक्ट्रिक मार्केटमा। इलेक्ट्रिक मार्केट, इलेक्ट्रिक मार्केट भने कहाँ रे? बिजुली बजार भनेको यार।
तपाईँ इलेक्ट्रिक मार्केटमा आउनलाई अनामनगर नो नेम सिटी हुँदै आउनुहोस्। नो नेम सिटी भनेको अनामनगर। अनामनगरबाट राइट लाग्नुभयो भने ल्यान्ड्स प्यालेस आउँछ। ल्यान्ड्स प्यालेस भनेको के रे? सिंहदरबार भनेको हजुर, सिंहदरबार। त्यता तपाईँ जाँदै नजानुहोस्। सिंहदरबारतिर त खालि लुटेरा, ठग, जनता ठग मारा मान्छे बसेको हुन्छ हजुर। तपाईँ त्यता नजानुहोस्, तपाईँ सोझै पूर्व आउनुहोस्। पूर्व आएपछि हाम्रो क्लिनिक ती भेटिन्छ हजुर। ल छिटो आउनुहोस्, छिटो। के गर्ने हजुर, अब डक्टरी मान्छे अलिकति अङ्ग्रेजी बोल्नै पर्यो। अङ्ग्रेजी नबोल्दाखेरि पेसेन्टहरूले नक्कली डक्टर भन्छन्, अङ्ग्रेजी बोल्यो भने बुझ्दै बुझ्दैनन्।
के हो डाक्टर साहब तपाईँ त बिरामीलाई त फोनबाटै फ्रीमै उपचार गरिदिनु हुँदो रहेछ।
हजुर
यो क्लिनिकमा फ्रीमा उपचार हुन्छ हो?
फ्रीमा उपचार, फ्रीमा। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। ए यता यता यता, यो सेन्टरमा बस्नुहोस्, सबै जनताले देख्ने ठाउँमा बस्नुहोस्।
या
त्यो अष्टमीको दिन बोको तेर्साको जस्तो तेर्सिनुहोस् त, तेर्सिनुहोस् त।
ल
ए हुन्छ, फ्रीमा उपचार
लोप्पा खुवाउनलाई 3 राउन्ड घुमाउनु पर्छ त।
भने बेलामा आफ्नो श्रीमतीलाई फ्रीमा गालामा मुही खान पाइँदैन, उपचार फ्रीमा।
अनि तपाईँ कहाँ कस्ता कस्ता महिला उपचार गर्न आउँछन्, व्यवहार कस्तो गर्छन्?
हे मेरो क्लिनिकमा त डेन्जर डेन्जर महिलाहरू उपचार गर्न आउँछन् हजुर।
अनि नेताका छोरी बुहारी गर्लफ्रेन्डहरू आउँदैनन्?
हट, नेताका छोरी बुहारी आयो भने त ए हजुर उयो गेटबाट नै भ्रष्टाचार गराउन थाल्छ, भ्रष्टाचार। बाप रे बाप, नेताका छोरी बुहारी यो क्लिनिकमा आएर गएपछि पनि 7-7 दिन सिनो गनाएको जस्तो गरेर भ्रष्टाचार गराउँछ। के भन्ने?
होला होला होला। ओहो मेरो चौकीको
अब ए हजुर तपाईँ एकजना मात्रै देख्छु, कोही छैन हवलदारहरू सिपाहीहरू कोही हुनुहुन्न?
अब मैले यो प्राइभेट प्रहरी चौकी नयाँ खोलेको छु, 2-4 दिनपछि 2-4 जना भर्ना गर्छु अब म।
अब प्राइभेट प्रहरी चौकी?
प्राइभेट प्रहरी चौकी
ए हजुर, अनि तपाईँको दरबन्दी कहाँ हो? सरकारी दरबन्दी कहाँ हो लु भन्नुहोस् त।
मेरो सरकारी दरबन्दी 3 कुने।
अनि 3 कुनेमा भएको मान्छेले 4 कुनेमा त्यो माथि पनि प्राइभेट प्रहरी चौकी खोल्न मिल्छ?
तपाईँको अहिले जागिर कहाँ?
मेरो कमजोर हस्पिटल
कमजोर हस्पिटल भने कहाँ? यो मैले नयाँ खोले हो क्या?
यो ट्रमा सेन्टरको छेउमा छ
त्यो त वीर अस्पताल हो।
वीर अस्पताल। त्यहाँ प्रयोग हुने सामानहरू, त्यहाँ प्रयोग हुने मेसिनहरू सबै कमजोर अवस्थामा भएपछि त्यो कसरी वीर अस्पताल भयो हजुर? अझ दुःखको कुरो त त्यहाँ तपाईँ उपचार गर्न जानुपर्छ, सर्वसाधारणले 10-10 घन्टा लाइनमा बसेर ओपिडीको टिकट लिनुपर्छ, त्यो कसरी वीर अस्पताल भयो? त्यो मेरो लागि कमजोरै अस्पताल हो, त्यो कमजोरै अस्पताल हो।
हेर हेर, डाक्टर भएर आफ्नै हस्पिटलको बेइज्जत गरे, त्यही हस्पिटलमा जागिर खाएर यत्रो क्लिनिक खोले छौ डाक्टर।
अरे हजुर के भन्ने हजुर, यो त हाम्रो मौलिक अधिकारको कुरो हो। डाक्टरले क्लिनिक खोल्न पाउने, सरकारी इन्जिनियरले चाहिँ कन्सल्टेन्सी खोल्न पाउने, सरकारी चाहिँ मास्टरहरूले चाहिँ होम सेन्टर अथवा बोर्डिङ खोल्न पाउने, यो त हाम्रो मौलिक अधिकारको कुरो हो।
यो तिम्रो मौलिक अधिकार हो भने मैले पनि मेरो प्राइभेट प्रहरी चौकी खोल्ने मेरो पनि मौलिक अधिकार हो।
ल मैले माने, हजुरले प्राइभेट प्रहरी चौकी खोल्नुभयो, मैले माने। गर्नुहुन्छ के? प्राइभेट प्रहरी चौकीले गर्छ चाहिँ के?
काण्डै काण्डको फाइल खोल्छु र जनताहरूलाई न्याय दिन्छु, त्यसकारण खोलेको यो मैले प्राइभेट प्रहरी चौकी।
तपाईँले जनतालाई न्याय दिने, तपाईँले जनतालाई न्याय दिने, ए दिनुहुन्छ न्याय।
न्याय दिने।
न्याय दिने भए आफ्नो छोराको हत्यामा आमरण अनसन बसेका 85 वर्षका नन्द प्रसाद अधिकारी अनसन बस्दा बस्दै मृत्युवरण भएर गए। आज उनको लास पनि टिचिङ हस्पिटलको मुर्दा घरमा गनाएर बसेको छ। के तिनलाई तपाईँले न्याय दिन सक्नुहुन्छ? न्याय दिने भए इँटा भट्टामा पोल्दा पोल्दै निस्केर हिँडेका व्यक्ति आज हजुर म इँटा भट्टामा पोली मलाई न्याय दिनुहोस् भनेर काठमाडौँमा भौतारिँदै हिँडेका छन्, तिनलाई न्याय दिन सक्नुहुन्छ? दुःख लाग्छ। अहिले पनि हाम्रा चेलीबेटी, सयौं चेलीबेटी निर्मला पन्त भएका छन्, तिनका आमा बुवा आफन्तलाई न्याय दिन सक्नुहुन्छ? न्यायको कुरो गर्नुहुन्छ। आज राज्यले न्यायालयले नसकेको काण्डै काण्डको फाइल खोल्छु भन्नुहुन्छ। तपाईँले फाइल खोल्ने हो भने भुटानी शरणार्थी काण्डको फाइल खोल्न सक्नुहुन्छ।
तपाईँले फाइल खोल्ने हो भने भिजिट भिसाको फाइल खोल्न सक्नुहुन्छ, तपाईँले फाइल खोल्ने हो भने ओम्नी काण्डको फाइल खोल्न सक्नुहुन्छ, तपाईँले फाइल खोल्ने हो भने पाथिभरा केबुल कारको फाइल खोल्न सक्नुहुन्छ, तपाईँले फाइल खोल्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 7 अरब भ्रष्टाचार भयो भनेर लेखा समितिले प्रतिवेदन बुझाएको छ। के पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फाइल खोल्न सक्नुहुन्छ?
डाक्टर साहब, यो त मेरो लागि सामान्य कुरा हो। योभन्दा अझ गहकिलो, योभन्दा अझ रहस्यमय फाइल खोल्छु। हेर्नुहुन्छ कुन फाइल खोल्छु म?
रहस्यमय फाइल ल देखाउनु त कुन फाइल खोल्दै हुनुहुन्छ?
एकछिन, यो फाइल खोल्छु म, साथ दिनुहुन्छ?
मदन भण्डारी दास डुङ्गा काण्ड। वाह वाह।
अर्को यो फाइल खोल्छु म, साथ दिनुहुन्छ?
राजा वीरेन्द्र वंश नाश राजदरबार हत्याकाण्ड।
यस्तो फाइल खोल्छु म।
वाह, यस्तो यस्तो फाइल तपाईँले खोल्दै हुनुहुन्छ।
मेरो प्राइभेट प्रहरी चौकीबाट यो फाइल खोल्छु म।
वाह, आज हजुर कसैले पनि खोल्न नसकेको धमिरा लागेर बसेको फाइल आज एउटा व्यक्तिले, त्यही पनि यो प्राइभेट प्रहरी चौकीले खोल्छु भन्नुभयो यार। मलाई एकदमै हजुर, मलाई एकदमै यो मान्छेको उत्साह, यो मान्छेको जागर, यो मान्छेको आत्मविश्वास, यो मान्छेको पावर देखेर म गौरवान्वित भएँ। पक्कै पनि यी मान्छे भनेको नेपाली रत्न आमाले, नेपाली धरती माताले जन्माएको रत्न सुपुत्र हुनुपर्छ। बस देश जनताको रहस्यमय फाइल खोल्छु भनेर जुन आँट गर्नुभयो, यी मान्छेलाई म आजबाट यो डाक्टरी पेसा त म गरिब र दिनदुखीलाई सेवा गर्ने शर्त राखेर आजबाट होइन अहिलेबाट तपाईँको प्राइभेट प्रहरी चौकीमा म भर्ना हुन्छु। जय नेपाल। हजुर
मलाई तपाईँको मात्रै साथले पुग्दैन डाक्टर साहब।
हजुर।
भन्नुहोस् नेपाली जनताहरू, के मलाई साथ दिनुहुन्छ?
वाह, आज हेर्नुहोस् गडगडाबाट तालीबाट जनताहरूले साथ दिए। अब हेर्नुहोस् यो पुण्य कामको लागि, पवित्र कामको लागि खोलिएको यो प्राइभेट प्रहरी चौकीमा तपाईँ हाम्रो साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर यो प्राइभेट प्रहरी चौकी आउनुहोस्, औपचारिक रूपमा समुद्घाटन गरौँ।
यो देशमा म एउटा मानिस खोजिरहेछु।
सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको आयोजनामा सामाजिक सुरक्षाको सहकार्यमा छ, सँगै छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, अर्को सहयात्रामा छ कृषि विकास बैङ्क लिमिटेड, हामीसँगै छ बेस्ट फाइनान्स कम्पनी लिमिटेड र हाम्रो साथमा गरिमा विकास बैङ्क लिमिटेड अनि सधैँ कन्सिस्टेन्ट एभरेस्ट ब्याङ्क हामीसँगै छ र सहकार्यमा नेपाल टेलिकम, नेपाल वायु सेवा निगम हाम्रो आफ्नै ध्वजावाहक, साथमा छ सफ्टी 25 लाखभन्दा बढी महिलाहरूको भरोसा अनि कलश स्टक एक्सचेन्ज सेयर खरिद बिक्रीको लागि हाम्रो साथमा छ नेपाल ब्याङ्क लिमिटेड, मौलिक बजार बिस्कुन घर एग्री वस्तु प्राइभेट लिमिटेड, सँगै कञ्चनजङ्घा मार्ट, चलचित्र पार्टनर कोसेढुङ्गा भदौ 12 गतेबाट, सँगै अर्को चलचित्र अभिमन्यु भदौ 27 गतेबाट। टिकटिङ पार्टनर ई सेवा, लालीगुराँस.com मिडिया पार्टनरको रूपमा अनि फुड पार्टनर मौलिक भान्साघर।